9वटा, 10वटा, 10वटा, अहिले पछि कति थाहा छैन। पोहोर परार
यति बेला हामी काठमाडौँ र भक्तपुरको सिमाना पर्छ।
पोहोर परार एकचोटि उता मेरो बारीसम्म राखेको थिएँ नि जाली।
यो एउटा पुल छ हाम्रो र यो बर्खाको बेलामा यो हाम्रो खोला मनोहरा खोलाले विध्वंस
अस्ति यो भेल नआउनुभन्दा अगाडि पनि देखेको।
त्यतिखेर त
गरेको स्थिति छ। यो एरियामा बाटो घाटो घर यिनीहरू बगाइरहेको अवस्थामा आज हामीले नितान्त निस्वार्थ भावनाले हामीले
त्यहाँ हाल्यो, यहाँ हाल्यो, त्यहीँ त्यहीँ।
दुईटा जाली यहाँ भए त सही हुन्थ्यो।
श्रमदानको लागि यो ठाउँलाई हामीले कसरी हुन्छ यो विनाशकारी बाढी पहिरो खोलाको कारणले गर्दा हाम्रो दैनिक हिँड्नुपर्ने बाटोलाई पनि बगाएको र यो बाटोलाई हामीले अहिले नितान्त आफ्नै
त्यसको नेतृत्व कसले गरिरहेको छ यो जाली? भण्डारी हो र? गिरी त छैन भण्डारी।
सहभागिता यो चाकुनारायण 1 र यो 4 नम्बर होइन, यता यो 4 नम्बर है,
यहाँदेखि त 4 हो। यो चारकै स्थानीय निकायको अनुदानमा यहाँ ऊ लगाइयो है, के भन्छ यो डोजर चाहिँ 4-5 घन्टाको लागि उहाँहरूले आर्थिक सहयोग गरिदिनु भयो, बिल उहाँहरूले गर्नुभयो।
यो हामीले गरिरहेका छौँ र यसको लागि अलिकति सहभागितासँगै यो श्रमदानबाट हामीले यो बाटोको निकास हामीले डेभलप गर्दैछौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यता खोला छ र यो खोलाले पहिलाको हाम्रो अस्थायी बाटो यो करिडोर यहाँ आइ नसकेको कारणले गर्दा हामीले करिडोरलाई
यो एउटा जाली मात्रै खप्पा हाल्नु छैन छैन, दुइटा हाल्यो।
त्यही हो तपाईँ।
बाटोको एउटा हामीले अस्थायी बाटोको एउटा निर्माण गरेका थियौँ।
ए होइन, त्यहाँ जानु होइन, त्यो जुन कारखाना अगाडि छ नि हो, त्यहाँ दुईटा जाली लाउने भन्ने कुरा भयो।
त्यो बगाइसके पछाडि हामीले फेरि यसलाई पुनर्निर्माणको लागि हामी यो दुवाकोट बेसी नेक कलेजसँगै यो 4 नम्बर र 1 नम्बर वार्ड चाकुनारायण 4 र 1 नम्बर वार्डको सहभागितामा हामीले यो काम गरिरहेका छौँ।
त्यहाँ गएर त्यो जाली कसले गरिरहेछ होइन, उहाँहरूले यहाँ काम गरिरहनु भएको छ होइन।
र यसको बारेमा हाम्रो सुर्योदय टोल सुधार समितिका सचिव हुनुहुन्छ, सरलाई स्वागत छ।
त्यो भएकोले दुईटा जाली यहाँ तलको ल्याउनु।
यो के गरिँदैछ यसको स्पष्टता हजुरले बेली विस्तार गरिदिनु होला।
ल धन्यवाद हजुरलाई। के अरे यो यसपालाको बाढी पहिरोले गर्दा चाहिँ तहस नहस बनाएको हाम्रो मनोहरा खोला किनाराको बाटोहरू चाहिँ भत्किएको हुनाले मर्मत सम्भार गर्ने काम भइराखेको छ।
होला नभन्नु न, तल होइन, त्यो माथि पनि
अनि त्यो बजेट होइन, यहाँ तपाईँ हाम्रै श्रमदान हो, आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत हो सूर्यको लागि चाहिँ।
बजेट कति आएको छ सर यसमा? नितान्त निस्वार्थ श्रमदानबाट।
तर अलिकति हामीलाई यो चाँगु नारायण नगरपालिका वार्ड नम्बर 4बाट चाहिँ डोजर व्यवस्था गरिदियो र 4-5 घन्टा डोजरको बिल चाहिँ उहाँहरू मार्फत हामीलाई सहुलियत भयो। अनि हामीले कमसेकम यो टोल सुधार समितिमा चाहिँ यो हिउँदमा चाहिँ कमसेकम एम्बुलेन्ससम्म ल्याउने, ट्याक्सीहरू ल्याउने कार्य भइरहेको छ। ल धन्यवाद हजुरलाई।
धन्यवाद सर।